14 वर्षकी बालिका कुटिएको 1.5 महिना पछाडि हिरालाल समातिए, खुल्यो थप रहस्य। उमेर 14 वर्ष, एउटा बालिका जहाँ संसारलाई डर होइन सपनाका आँखाले हेर्नुपर्ने हो, जहाँ विद्यालय, साथीभाइ, खेलकुद र भविष्यका रङ्गीन सपनाहरू, रङ्गीन कल्पनाहरू हुनुपर्ने हो। तर त्यही उमेरकी एक बालिका झारफुकको नाममा कुटिएकी छन्। वरिपरि मानिसहरू छन्, घटना निहालिरहेका छन्, तर उनको पीडामाथि तत्काल रोक लगाउने साहस कसैले गरेन। घटनाको भिडियो सामाजिक सञ्जालमा देखिएर चर्चामा नभएसम्म घरभित्रै, समाजभित्रै र मौनताको पर्दा पछाडि लुकेको थियो। जाजरकोटमा झारफुक गर्ने बानामा 14 वर्षीय बालिकामाथि निर्घात कुटपिट गरेको आरोपमा 59 वर्षीय हिरालाल चलाउने पक्राउ परेपछि यो घटनाको रहस्य सार्वजनिक भएको हो। जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट खटिएको टोलीले बारेकोट गाउँपालिका 6 का चलाउनेलाई बिहिबार पक्राउ गरेको हो। घटना असार 5 गते दिउँसो करिब 1 बजेतिर भएको हो, तर घटनाको जानकारी प्रहरीसम्म तत्काल पुग्न सकेन। घटना भएको झन्डै 1.5 महिनापछि सामाजिक सञ्जालमा कुटिएको भिडियो भाइरल भयो। त्यही भिडियोले घटनालाई सार्वजनिक बहसमा ल्यायो र प्रहरीसम्म पनि सूचना पुग्यो। त्यसपछि प्रहरीले अनुसन्धान अघि बढाउँदै आरोपितलाई नियन्त्रणमा लिएको हो। चलाउनेमाथि थप अनुसन्धानका लागि जाजरकोट जिल्ला अदालतबाट पहिलोपटक 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको प्रहरीले जनाएको छ। कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ। यस घटनाले उठाएको सामाजिक प्रश्न भने गम्भीर छ। कुनै बाल बालिका बिरामी पर्न सक्छन्, मानसिक तनावमा हुन सक्छन्, असामान्य व्यवहार देखाउन पनि सक्छन्, डराउन सक्छन्, तर त्यसको समाधान खोज्ने नाममा उसैलाई कुट्नु, यातना दिनु वा कुनै कथित झारफुकको प्रक्रियाका नाममा हिंसा गर्नु उपचार होइन, त्यो हिंसा हो। त्यस घटनामा सबैभन्दा पीडादायक कुरा यही हो, 14 वर्षीय बालिकाको आवाज भन्दा अन्धविश्वास ठुलो बन्यो। घटनाको भिडियो सामाजिक सञ्जालमा आएपछि धेरै मानिसले त्यसप्रति आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा फैलिएको भिडियोले घटनाको भयावहता सार्वजनिक गर्यो र त्यसपछि कानुनी निकायसम्म विषय पुग्यो। यदि त्यो भिडियो खिचिएको थिएन भने के हुन्थ्यो? यदि भिडियो सामाजिक सञ्जालमा पुगेन भने त्यो बालिकाको पीडा त्यतिकै दबिन्थ्यो। यदि कसैले घटनाको प्रमाण सुरक्षित नगरेको भए के राज्यका निकायसम्म सूचना पुग्थ्यो? सामाजिक सञ्जालले घटना सार्वजनिक गर्यो भनेर सन्तुष्ट हुने अवस्था भने छैन। बरु यसले हाम्रो समाजमा अझै कति घटना क्यामेराको पहुँचभन्दा बाहिर होलान् प्रश्न सोच्न बाध्य बनाएको छ। हरेक हिंसा भिडियोमा कैद हुँदैन, हरेक पीडितको आवाज सामाजिक सञ्जालमा पुग्दैन। त्यसैले प्रमाण भाइरल भएपछि मात्रै होइन, हिंसा भएको सूचना प्राप्त हुने बित्तिकै राज्य सक्रिय हुने प्रणाली आवश्यक छ। घटनाको समयमा वरिपरि रहेका मानिसहरूको भूमिकाबारे पनि सोच्न बाध्य बनाउँछ। यदि कुनै बालिकामाथि कुटपिट भइरहेको देखिन्छ भने त्यो झारफुक हो कि उपचार हो भनेर छुट्याउने भन्दा पहिले एउटा कुरा स्पष्ट हुनुपर्छ, कसैलाई कुट्ने अधिकार कसैलाई छैन। बालिका चिच्याइरहेकी छिन् भने उनको आवाज सुन्नुपर्छ, उनी डराइरहेकी छिन् भने उनलाई सुरक्षित स्थानमा लैजानुपर्छ, उनीमाथि हिंसा भइरहेको छ भने रोक्नुपर्छ र सम्बन्धित निकायलाई खबर गर्नुपर्छ। समाजको वास्तविक सभ्यता यहीबाट मापन हुन्छ। हामी कति आधुनिक कपडा लगाउँछौँ, कति महँगो मोबाइल बोक्छौँ, कति सामाजिक सञ्जाल चलाउँछौँ भन्ने भन्दा पनि कमजोरमाथि हिंसा हुँदा हामी कति दृढतापूर्वक उभिन्छौँ भन्ने कुराले हाम्रो चेतनाको स्तर देखाउँछ। यो घटना एउटै बालिकाको पीडामा सीमित गरेर बिर्सन मिल्ने विषय होइन। यो हाम्रो सामाजिक चेतनाको ऐना हो। अन्धविश्वास आफैमा केवल विश्वासको विषय होइन। जब त्यसले हिंसाको रूप लिन्छ तब त्यो सार्वजनिक सुरक्षाको विषय पनि बन्छ। जब पीडित बालबालिका हुन्छन् तब यो झन गम्भीर मानव अधिकार र बाल अधिकारको विषय बन्छ। त्यसैले गाउँदेखि सहरसम्म एउटा स्पष्ट सन्देश पुग्न आवश्यक छ। झारफुकको नाममा कुटपिट स्वीकार्य छैन, कुनै परम्परा वा विश्वासको नाममा बालबालिकामाथि हिंसा स्वीकार्य छैन। अन्धविश्वासलाई चुनौती दिनु भनेको कसैको आस्थामाथि आक्रमण गर्नु होइन। गलत अभ्यासका कारण कसैको जीवन, स्वास्थ्य र सम्मानमा क्षति नहोस् भन्नु हो। 14 वर्षीय ती बालिकामाथि भएको कथित हिंसाको अनुसन्धान अब कानुनी प्रक्रियाबाट अघि बढ्नेछ। दोष प्रमाणित भए कानुन अनुसार सजायको बाटो खुल्नेछ। तर समाजका लागि सबैभन्दा ठुलो पाठ भने अदालतको फैसला भन्दा बाहिर छ। त्यो पाठ हो, बाल बालिकालाई डराएर होइन, बुझाएर हुर्काउनुपर्छ, बिरामीलाई कुटेर होइन, उपचार गरेर बचाउनुपर्छ। समस्या समाधान गर्न अन्धविश्वास होइन, चेतना र विज्ञानको सहारा लिनुपर्छ। 1.5 महिनापछि एउटा भिडियो भाइरल भयो र एउटा घटना सार्वजनिक भयो, तर प्रश्न यतिमै सकिँदैन। हामीले अब यस्तो समाज बनाउने कि अर्को कुनै बालिकाको पीडा सामाजिक सञ्जालमा भाइरल भएपछि मात्रै देखिने?
कि पीडा क्यामेरामा कैद हुनु अघि नै हिंसा रोक्ने? उत्तर हामी सबैले दिनुपर्नेछ, किनकि एउटा बालिकामाथि भएको हिंसामा मौन बस्ने समाजले भोलि आफ्नै घरको बालबालिकाको सुरक्षाबारे प्रश्न उठाउनु पर्ने दिन आउन सक्छ। अन्धविश्वासले जब हिंसाको रूप लिन्छ, त्यहाँ मौनता पनि अपराधलाई बल दिने माध्यम बन्न सक्छ। त्यसैले अब झारफुकका नाममा हुने हिंसा विरुद्ध समाजले स्पष्ट रूपमा भन्नै पर्छ, विश्वास आफ्नो ठाउँमा, तर मानव जीवन र बालबालिकाको सुरक्षा त्यसभन्दा माथि।